नमस्कार, जब पुग्यो साठीबाट दीपक रियालको यो कार्यक्रम अर्किड केयर होम र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति हो। ज्येष्ठ नागरिकको स्याहार सुसारको तौर तरिका, स्वास्थ्य उपचारमा केन्द्रित कार्यक्रम जब पुग्यो साठी प्रत्येक मंगलबार दिउँसो 1 बजेदेखि 1:30 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सकिन्छ। जब पुग्यो साठी रेडियो कार्यक्रम तपाई हामी सबैको साझा कार्यक्रम हो। यसलाई अर्किड केयर होमको सहयोगमा रेडियो सगरमाथाले उत्पादन गर्दै आएको छ। नेपालमा 60 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकको संख्या 25 लाख भन्दा बढी रहेको छ। पछिल्लो समय नेपालीहरूको औसत आयु बढेको छ। यसले अझ ज्येष्ठ नागरिकको संख्या बढ्ने देखाउँछ। नेपालको नयाँ संविधानले ज्येष्ठ नागरिकको अधिकारलाई धारा 41 द्वारा विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुने व्यवस्था गरेको छ। एकातिर बाध्यकारी, अर्कोतिर सामाजिक दायित्वका हिसाबले पनि राज्यले ज्येष्ठ नागरिकको सेवा सुविधा बढाउनु पर्ने देखिन्छ। त्यसो त निजी क्षेत्रबाट पनि ज्येष्ठ नागरिकको जीवन सहज गराउनका लागि प्रयासहरू भएका छन्। उमेर बढ्दै जाँदा ज्येष्ठ नागरिकहरू आफै आफ्ना लागि केही गर्न सक्दैनन्। त्यस्तो अवस्थामा उनीहरूको लागि परिवारका सदस्यबाट विशेष स्याहार सुसार गर्नुपर्ने हुन्छ भने परिवारका सदस्य व्यस्त रहेको अवस्थामा वा विदेशमा भएको अवस्थामा के गर्ने भन्ने प्रश्न अहिले टटकारो रूपमा उठेको छ। यस्तो समस्यालाई सुल्झाउन विगत 8 वर्षदेखि अर्किड केयर होमले ज्येष्ठ नागरिकलाई आवश्यक व्यवस्थासहित सेवा प्रदान गर्दै आएको छ। सशुल्क दिँदै आएको यो सेवाका बारेमा हामीले अघिल्ला हप्ताहरूमा कुराकानी गर्यौं भने आज हामी ज्येष्ठ नागरिकमा देखिने मानसिक स्वास्थ्य र बिर्सने रोग अल्जाइमर्सका बारेमा कुराकानी गर्छौं। जब पुग्यो साठीमा कुराकानीका लागि हामीसँग mental health first aid instructor एवं एआरडीएस नेपालका प्रभात किरण प्रधान हुनुहुन्छ। प्रभातजीलाई म जब पुग्यो साठीमा स्वागत गर्छु। यहाँलाई स्वागत छ प्रभातजी।
धन्यवाद दीपकजी।
सबैभन्दा पहिले त प्रभातजी, मानसिक स्वास्थ्य भनेको चाहिँ के हो?
छोटकरीमा भन्नु पर्दाखेरि अथवा साधारणभन्दा साधारण मानिसलाई बुझाउनु पर्दाखेरि मानसिक स्वास्थ्य भनेको मनको स्वास्थ्य हो। छोटकरीमा तपाईँको शरीरको स्वास्थ्य जस्तै मनको स्वास्थ्य पनि त्यही अनुरूपले त्यही प्रकारले स्वस्थ हुनु पर्दछ। अब यहाँले सोच्नुहोला मन भनेको के हो? मन भनेको हामीले यो नाङ्गो आँखाले देख्ने चिज पनि होइन, न यसको कुनै रूप हुन्छ न यसको कुनै स्वरूप हुन्छ। तर विशेष गरेर मन भन्ने बित्तिकै नै हामी आफ्नो मगजलाई या दिमागलाई या मस्तिष्कलाई हामी मन भन्ने गर्दछौँ। त्यही दिमागबाट तपाईँको खुट्टाको औँलादेखि लिएर तपाईँको शरीरको प्रत्येक अङ्गहरूमा हुनुपर्ने क्रियाकलापहरू र त्यही मगजबाट सञ्चालित हुने हुनाले यसलाई मन भनिएको हो र यसलाई मनको स्वास्थ्य भनिन्छ।
मानसिक स्वास्थ्यलाई त्यसरी जोड्नुभयो यहाँले। अलिकति जस्तो नेपालको परिप्रेक्ष्यमा चाहिँ मानसिक स्वास्थ्यको अवस्था चाहिँ के छ?
अहिले मानसिक स्वास्थ्य नेपालको परिप्रेक्ष्यमा मानसिक स्वास्थ्यको अवस्थालाई हेर्ने हो भन्ने हो भनेदेखि ज्यादै नै दयनीय अवस्थामा नै रहेको हामीले पाएका छौँ। अब ग्लोबल मेन्टल हेल्थको अनुसारले हेर्ने हो भनेदेखि विश्वको जुनसुकै राष्ट्रमा पनि लगभग 20 देखि 25% त्यहाँको टोटल पपुलेसन, त्यहाँको जनताहरू विभिन्न किसिमको मानसिक रोगले ग्रसित भएको तथ्याङ्क WHO ले प्रकाशित गरेको छ। यो तथ्याङ्क चाहिँ नेपालको परिप्रेक्ष्यमा यही तथ्याङ्क नै लागू हुन्छ, किनभनेदेखि हामीले अहिलेसम्म कुनै पनि एभिडेन्स बेस्ड रिसर्च मानसिक स्वास्थ्यमा गरेका छैनौँ, गर्न सकेका पनि छैनौँ। सो त्यही तथ्याङ्कको आधारलाई लिने हो भनेदेखि लगभग 70 देखि 75 लाख नेपाली जनताहरू हाल चाहिँ विभिन्न किसिमको मानसिक रोगबाट ग्रसित भएको हामीले पाउन सक्छौँ।
ठूलो संख्या हो यो त।
यो त धेरै ठूलो संख्या हो। र अर्को अब क्लिनिकल डाटाजहरू यदि केलाउने हो भनेदेखि 70देखि 75 लाख मानसिक ग्रसित भएका जनताहरूको लागि अहिले आएर झन्डै झन्डै 126 या 127 जना मात्र मनोचिकित्सक, जसलाई हामी साइकाट्रिस्टहरू भन्छौँ, 126 या 127 जना मात्र देशमा विद्यमान भएको हामी पाइरहेका छौँ।
डाक्टरहरू,
साइकाट्रिस्ट, मनोचिकित्सकहरू। र नेपालको परिप्रेक्ष्यमा एउटै मात्र यो हाम्रो सरकारी मानसिक अस्पताल छ, जसले हामी पाटन लगनखेल मानसिक अस्पताल पनि भन्छौँ, जसमा 55वटा मात्र शैय्या छन्, बेड क्यापेसिटी भएको अस्पताल हो। त्यसै गरेर मानसिक स्वास्थ्य सेवा उपलब्ध हुने ठाउँहरूको वर्णन गर्नु पर्दाखेरि हाम्रो देशमा 14वटा अञ्चलमध्ये 6वटा भन्दा बढी अञ्चलमा मानसिक स्वास्थ्य सेवा अहिले हामीले पाइराख्न
देशैभरि सेवा चाहिँ छैन, संख्या 75 लाख जति हाराहारीमा भए पनि देशैभरि यो सेवा चाहिँ छैन।
पाइराख्न सकेका छैन। हजुर हजुर
अलिकति जस्तो यो मानसिक रोगको कुरा हामीले गरिरहँदा मेन्टल हेल्थ भनेर जुन अङ्ग्रेजीमा भन्छौँ होइन, यसको प्रकार चाहिँ के, कति प्रकारको हुन्छ, के छ यो?
हजुर हजुर। यसको अब तपाईँले ICD-10 र DSM-5 पल्टाएर हेर्नु भने त हजारौं किसिमको प्रकारहरू हामी पाउँछौँ। तर सर्वसाधारणले बुझाउँदाखेरि वा बुझ्ने हो भनेदेखि जम्मा मुख्यतया हामी दुई किसिमको मानसिक रोगहरूलाई हामीले विभाजन गर्न सक्छौँ। एउटा कडा खालको मानसिक रोग जसलाई hard type of mental illness भन्छौँ र अर्को नरम खालको मानसिक रोग जसलाई soft type of mental illness भन्छौँ। फरक यति हो कि कडा खालको मानसिक रोग धेरै लामो समयसम्म रहिरहन सक्छ र धेरै लामो समयसम्म औषधिको भरमा बाँचिरहनु पर्ने हुन्छ, जसलाई हामी साइकोसिस भन्छौँ। जबकि नरम प्रकारको मानसिक रोगहरू जसलाई हामी न्युरोसिस भन्छौँ त्यो चाहिँ टाइमली तपाईँले मेडिकेसन गर्नुभयो अथवा औषधि उपचार गर्नुभयो भनेदेखि थोरै समयमा पनि यो निको हुन सक्ने चाहिँ सम्भावना बढी हुन्छ। सफ्ट टाइपको।
सफ्ट टाइपको चाहिँ निको हुनसक्छ।
हजुर,
तपाईँले अघि जुन हार्ड टाइपको भन्नुभयो नि, त्यो चाहिँ लामो समय
लामो समयसम्म अब जस्तो त्यसमा स्किजोफ्रेनिया एउटा रोग हो, त्यसपछि बाइपोलर एफेक्टिभ डिसअर्डर अर्को किसिमको रोग हो जुन कि धेरै लामो समयसम्म रहिरहने र त्यसको खतरा चाहिँ के भनेदेखि यो जुनसुकै बेलामा पनि बल्झिन सक्ने हुनाले यो लामो समयसम्म जान सक्ने हो।
क्रोनिक टाइपको होइन।
क्रोनिक, हजुर, क्रोनिक।
अलिकति जस्तो प्रभातजी, यो हामी अब जब पुग्यो 60मा, अब 60 वर्ष पार गरेका मान्छेहरूलाई पनि अब यो मानसिक रोगको त अब छँदैछ होइन, यो ग्रसित बनाएकै छ।
हजुर
तथ्याङ्कले पनि धेरैजसो अब ज्येष्ठ नागरिकलाई नै यो देखाउँछ होइन।
हजुर हजुर हजुर।
बुढेसकालमा लाग्न सक्ने मानसिक रोगहरू चाहिँ अब हुन त तपाईँले दुई प्रकार भनिहाल्नुभयो, अरू के के छन् त्यस्तो चाहिँ?
अब बुढेसकालमा लाग्न सक्ने मानसिक रोग जसलाई कि 60+ अथवा 60 वर्ष उमेर पुगिसकेका बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकलाई लाग्न सक्ने मानसिक रोगमध्ये एउटा चाहिँ डिमेन्सिया, अल्जाइमर भन्छौँ हामी। र त्यसमा चाहिँ कस्तो औसत के छ भनेदेखि 60 वर्ष पार गरेका नागरिकहरूमध्ये 5% नागरिकलाई चाहिँ यो रोगले छुने एकदमै सम्भावना देख्छौँ हामी।
यो मानसिक रोग भित्रैबाट पनि त्यो 5% चाहिँ बिर्सने रोग जुन डिमेन्सिया हुन,
हजुर हजुर हजुर। मतलब ज्येष्ठ नागरिकलाई लाग्ने डिमेन्सिया रोगहरूमध्ये त्यो टोटल पपुलेसनको 5%लाई चाहिँ यो रोगले छुन सक्ने चाहिँ सम्भावना देख्छौँ। अब डिमेन्सिया भनेको एउटा सानो छोटकरीमा म परिचय दिन चाहन्छु, के हो त डिमेन्सिया भनेको।
त्यही त अब धेरैले त अब बिर्सने रोग भनेर बुझिरहेछ अहिले पछिल्लो समय होइन।
हजुर, यो हजुर डिमेन्सिया मस्तिष्कमा लाग्ने एउटा साझा रोग हो जसले गर्दा कतिपय उच्च स्तरीय मानसिक क्षमतामा साझा प्रकारको क्षय भएर व्यक्तिको स्मरण शक्ति, चिन्तन, वरिपरि भइरहेका गतिविधिहरू प्रतिको जागरुकता, मनन, हिसाब किताब, नयाँ कुरा सिक्ने क्षमता, बात विचार तथा स्वविवेक साथै संवेग व्यवहार तथा आत्मोत्साहमा पनि ह्रास हुँदै जाने लक्षणलाई हामी डिमेन्सिया भन्दछौँ।
यो लक्षणहरू चाहिँ के के हुन्छन् यो बिर्सने रोग अथवा डिमेन्सियाको चाहिँ?
यसमा म एकदमै छोटकरी रूपमा 10वटा यसका साधारण लक्षणहरू म भन्न गइरहेको छु यहाँलाई।
हुन्छ, हामीलाई अझ जस्तो अलि बुझिने भाषामा जस्तो 1 2 3 गरेर भनिदिनुहोस् न,
हजुर, नम्बर 1, स्मरण शक्तिको ह्रासले साह्रै भुलक्कड भई दैनिक जीवन यापनमा कठिनाई, खास गरी भर्खरै घटनाहरू र व्यक्तिका नामहरू समेत बिर्सनु, लक्षण नम्बर 1। लक्षण नम्बर 2, तर्क गर्ने क्षमता हराउनु तथा सामान्य समस्याहरू पनि समाधान गर्न नसक्नु। लक्षण नम्बर 3, सधैँ गरेका घराइसी व्यावसायिक अथवा सामान्य काम गर्न पनि असमर्थ हुनु।
यो गरिरहेको कामहरू पनि गर्न सक्छ।
हजुर। 4, समय तथा स्थानको ज्ञान हराउनु। 5, आँखाले देखेका कुराहरू नचिन्नु तथा नजिक टाढाको दूरी अथवा सम्बन्ध छुट्याउन नसक्नु। 6, कुराकानी गर्दा अथवा लेख्ने बेलामा चाहिएको शब्द नभेट्नु, जसले गर्दाखेरि हामी प्राय बुढापाकाहरूले त्यो अ अ गरेर कुरा गरेको हामी भेट्छौँ पनि। 7, सामानहरू अल्पत्र पारी चाहिएको बेला भेट्न नसक्नु। 8, स्वविवेक शक्ति क्षीण हुनु अथवा गुमिनु। 9, घराशयी तथा व्यावसायिक क्रियाकलापबाट विमुख हुनु। र 10, व्यक्तिको मुड तथा व्यक्तित्वमा परिवर्तन हुनु।
छिटो छिटो परिवर्तन हुनु, कहिले हाँस उठ्नु, कहिले रुनु, कहिले कराउनु, कहिले रिसाउनु, कहिले गाली गर्नु आदि इत्यादि। यो चाहिँ मुख्यतया यो 10वटा लक्षणहरू चाहिँ डिमेन्सियाका लक्षणहरू हामीले लिएका छौँ।
यस्ता खालको लक्षण तपाईँले भनेको जस्तो लक्षणहरू देखा पर्यो मान्छेमा, विशेष गरी अब यो 60 वर्ष पार गरेकोहरूमा यस्तो देखियो भने चाहिँ उहाँलाई चाहिँ डिमेन्सिया भएछ भनेर बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर।
यो सामान्य मान्छेले पनि जस्तो यो आधारमा चाहिँ बुझ्न सक्छ होइन?
हजुर।
उहाँले दैनिक गर्ने क्रियाकलाप ठिक तरिकाले गर्नु भएन भने
भएन भने हजुर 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 हजुर
अथवा खानपिनको हिसाबले अथवा भर्खरै खाना खाएपछि मलाई थाहा छैन भन्ने यस्ता खालका कुराहरू गर्न कसैले थाल्नुभयो भने चाहिँ सोझै डाक्टर कहाँ लैजानु पर्यो।
हजुर हजुर। अब पहिले पहिले हामी के गर्थ्यौँ भने यो के भएछ, यो बुढेसकालको रोग हो, यो के भन्छ नि, बुढ्यौली आयो कुनै के भन्ने एउटा उखान जस्तै। तर वास्तवमा त्यो व्यक्तिको कुनै दोष छैन त्यो हुनमा, किन त्यो रोगले गराएको हो।
यो के निको हुन सक्ने सम्भावना हुन्छ कि हुन त अब हुँदैन भन्छन् पनि फेरि
अब यो रोगको हालसम्मको अन्वेषण अनुसारले, अनुसन्धान अनुसारले चाहिँ यो रोग लागिसकेपछि निको हुन सक्दैन। यसको नेपालमा दुईवटा ऊ पनि छ, औषधि पनि छ, अहिले हाल निकालेको फार्मास्युटिकल कम्पनीहरूले, नेपाली कम्पनीहरूले, जसलाई हामी डोनेपेजिल र ग्यालेन्टामाइन पनि भन्छौँ।
नेपाली कम्पनीहरूले
तर यो औषधि खाएर निको हुने होइन कि यसको अवस्थालाई लामो समयसम्म स्टेबल गराइराख्नु हो, नियन्त्रण गराइराख्नु, तर एकदमै रूपमा चाहिँ निको हुने चाहिँ होइन।
नियन्त्रण चाहिँ गर्ने, तर यसलाई रोक्न सक्दैन। जस्तो यहाँले महत्त्वपूर्ण एकदम 10वटा लक्षणहरू भन्नुभयो होइन, जस्तो यो जब पुग्यो 60मा हामीले ज्येष्ठ नागरिकको स्याहार सुसारको तौर तरिका अथवा स्वास्थ्य उपचारमा केन्द्रित भइरहँदाखेरि यो जान्न जरुरी पनि छ आम नागरिकले होइन।
हजुर हजुर हजुर
जस्तो यो डिमेन्सियाको जुन अवस्था छ नि त कस्तो कस्तो अब अन्त एकैचोटि यो हुने त होइन होला,
हजुर हजुर हजुर। अब डिमेन्सियाको अवस्थामा हामी तीन किसिमबाट बाँड्न सक्छौँ। प्रारम्भिक अवस्था, जो कि रोग लागेको सुरुको 1 वा 2 वर्षको सम्मलाई हामी लिन्छौँ। मध्यम अवस्था त्यसपछि 2 देखि 4 वर्षसम्म, र चरम अवस्था जुन कि 5 वर्षपछि। र यी समयावधिहरू चाहिँ अनुमानित मात्रै हुन् है, फेरि सबैमा हरेक लक्षणहरू देखिनु आवश्यक चाहिँ छैन।
मान्छे अनुसार फरक हो,
हजुर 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 हजुर
उहाँको बानी व्यवहार, उहाँ कसरी हुर्काउनु भयो होइन, उहाँको अर्को घरायसी वातावरण, त्यसले चाहिँ यो असर पार्छ।
हजुर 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 हजुर। अब यो देवजी एकछिन तपाईँलाई म उ गरेँ, डिमेन्सिया भन्ने बित्तिकै योसँग जोडिएको पर्यायवाची शब्दहरूको अल्जाइमरलाई पनि हामीले बिर्सनुहुन्न, किनभनेदेखि अल्जाइमर एउटा यस्तो सामान्य र मुख्य प्रकारको रोग हो जुन कि डिमेन्सियाका प्रकारमध्ये एक हुन्, र त्यसैले हामी प्रायःजसो अल्जाइमर डिमेन्सिया पनि भन्ने गर्छौँ। यसको अल्जाइमरको अवस्थाहरू चाहिँ हामीले 5वटा किसिमको अवस्थालाई हामीले
माने सबै प्रकारको डिमेन्सिया चाहिँ अल्जाइमर्स होइन,
होइन सबै प्रकारको, तर 65 देखि 70% चाहिँ अल्जाइमर हुन्। त्यसबाहेक अरू अन्य 4-5 थरीको अरू अन्य रोगहरू पनि हुन्छन्।
मान्छेले अरू कारणले पनि बिर्सन सक्छ, त्यसलाई चाहिँ अब अल्जाइमर्स भयो भनेर अथवा डिमेन्सिया भयो भनेर भन्नु भएन,
सक्छ सक्छ। हजुर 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 हजुर। म यो अल्जाइमरको 5वटा अवस्थाहरूमध्ये छोटकरीमा भन्न गइरहेको छु। यो अवस्था एउटा के छ भनेदेखि 5वटा मध्ये एउटा छ हजुरको एबनर्मल एक्जिक्युटिभ फङ्सन भन्ने, जुन अब नेपालीमा हामीले डाइरेक्ट ट्रान्सलेसन अहिले गर्न सकिरहेका छैनौँ।
मतलब सामान्य अवस्था नभएको भनौँ होइन।
सामान्य नभएको एग्नोजिया भन्ने एउटा छ प्रकार, एप्रेक्जिया भन्ने एउटा छ, एफेक्जिया भन्ने एउटा छ र एम्नेजिया भन्ने एउटा। यो 5वटा प्रकारको विभिन्न विभिन्न किसिमको लक्षणहरू।
यो अल्जाइमर्सको चाहिँ 5वटा प्रकार छ, त्यसमा चाहिँ हरेकको चाहिँ फरक फरक खालको लक्षणहरू चाहिँ, जस्तो पहिलोबाट कुरा गरौँ
हजुर हजुर हजुर। अब एबनर्मल एक्जिक्युटिभ फङ्सन भन्नाले विवेकहीनता भन्नु, जो कि उसमा कुनै किसिमको निर्णय गर्ने विवेक हुँदैन, कार्य सम्पादन गर्ने विवेक हुँदैन। त्यस्तै एग्नोजिया भन्नाले अबुझता, कुनै तपाईँले त्यसलाई सामान देखाइदिनु भने उसले के हो, जब घडी देखाउनु हो भने उसले चिन्दैन घडी, त्यसलाई हामी एग्नोजिया भन्छौँ। एप्रोक्जिया भनेको सिपहीनता, उसले सिकिसकेको सिप बाल्यकालदेखि गर्दै आएको सिप पनि उसले बिर्सन्छ, जस्तो जुत्ताको फित्ता कसरी बाँध्ने, लुगा कसरी फेर्ने। त्यसपछि आएर एफेजिया भनेको संवेदनहीनता, तपाईँलाई उसले के भन्न गइरहेछ, तपाईँ रिसाएको बेला उसले के भन्नुपर्छ, तपाईँ खुसाएको बेला उसले के भन्नुपर्छ, उसलाई के पनि त्यस किसिमको ज्ञानै हुँदैन, संवेदनहीन हुन्छ। र एम्नेजिया एउटा स्मृतिहीन, उसले भर्खरैको चिया खा कि खान, भात खा कि खान भन्ने किसिमको कुरो उसले बिर्सिसकेका हुन्छ, त्यसलाई एम्नेजिया हुन्छ। यी पाँचवटा चाहिँ सामान्य अवस्थाहरू हुन् अल्जाइमरका।
दिमागमा कुनै खालको त्यस्तो सम्झन सक्ने क्षमतै हुँदैन, छोटकरीमा त्यसरी भनौँ होइन।
हुँदैन। हजुर। हजुर, त्यसरी बुझौँ।
यो सङ्ख्या पनि निकै ठुलो छ नेपालमा कि के तपाईँहरू अब यस क्षेत्रमा काम गर्नुहुन्छ?
अब लगभग 7% जति बुढापाकाहरूको जति संख्या छ हाम्रो देशमा, त्यसमध्ये 5 देखि 7% चाहिँ यो रोगले ग्रसित भएको भन्ने एउटा तथ्याङ्क त छ, तर त्यसको कुनै आधार चाहिँ छैन।
एडिआई भन्ने जुन एउटा संस्थाले एउटा तथ्याङ्क चाहिँ सार्वजनिक गरेको थियो, झन्डै 78,000को सङ्ख्यामा भन्ने, त्यसलाई आधार मान्ने हो भने पनि ठुलो सङ्ख्या।
हजुर, ठुलो संख्या हो, धेरै ठुलो संख्या हो।
नेपालभित्र त खासै त्यसको खोजी नीति कति छ?
छैन, अहिलेसम्म कुनै त्यस किसिमको अनुसन्धान या रिसर्च या सर्वे या त्यस्तो कुनै पनि किसिमको अहिलेसम्म भएको छैन।
जस्तो यस्तो सङ्ख्यामा भएको ज्येष्ठ नागरिकहरू अथवा जो बिरामी भनौँ हामीले एक हिसाबले होइन, अथवा रोगबाट ग्रसितहरूको लागि चाहिँ अब स्वास्थ्य उपचार, उहाँहरूको नर्सिङ सेवाको कुरा आउँछ, के छ नेपालमा त्यो तपाईँले हेर्दाखेरि एउटा इन्स्ट्रक्टरको
हजुर हजुर। त्यो सरकारी तौरबाट, सरकारी निकायको उसबाट हेर्ने हो भनेदेखि 0% नै छ त्यस्तो किसिमको सेवा सुविधा। अहिले आएर फाटोफुटो यता कता अब प्राइभेट सेक्टरबाट अब यो सिनियर सिटिजन होमहरू, ओल्ड एज केयर होमहरू बिस्तारै बिस्तारै काठमाडौँमा आएको छ। काठमाडौँ बाहिर त मैले पनि देखेको सुनेको पनि छैन। र त्यो आउँदाखेरि अब त्यसमा कुन प्रकारले र कसरी चाहिँ यो डिमेन्सियाको लागि ट्रिटमेन्ट र प्रिभेन्सन कसरी गर्छन्, कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यति साह्रो मतलब जनताको सामु आइसकेको छैन। सबभन्दा ठुलो कुरो चाहिँ के हो भनेदेखि डिमेन्सिया लागिसकेको व्यक्तिलाई सेवा गर्दाखेरि 1:1 प्रोपोर्सनमा सेवा पुर्याउनु पर्छ, जुन कि अति अति नै गाह्रो हो।
जस्तो त्यो भनेको, जस्तो तपाईँले 1:1 भनेर एउटा प्राविधिक भाषा भन्नुभयो होइन, कस्तो अलिकति बुझाउनुहोस् न।
हजुर, 1:1 भन्नाले एकजना बिरामीको लागि एकजना स्याहारकर्ता, अरू अरू रोगमा 10 जनालाई एकजना स्याहारकर्ता या 5 जनाले एकजना स्याहारकर्ता हामी छुट्याउन सक्छौँ भनेदेखि डिमेन्सियाको लागि कमसेकम एकजनाको लागि एकजना नै एटेन्डेन्ट भनौँ न, स्याहारकर्ता चाहिँ सहयोग चाहिँ चाहिन्छ चाहिन्छ
ए, सहयोगी चाहिँ चाहियो। अब जस्तो परिवारभित्र घरमा त त्यसरी एकजनाको लागि एकजना भयो, जस्तो उहाँहरूलाई त सँगसँगै फेरि नर्सिङ केयर, औषधिदेखि लिएर अरू अरू चाहिँ कुरो हुन्छ, त्यो चाहिँ फेरि परिवारबाट सम्भव पनि हुँदैन।
चाहिन्छ चाहिन्छ हुँदैन। अब त्यसको लागि त अब हामीले अब इन्स्टिट्युसन्सहरू, केयर होमहरूमा नै आश्रित हुनुपर्ने हुन्छ। किनभनेदेखि जति जति उसको अवस्था प्रारम्भिकबाट मध्यम, मध्यमबाट चरममा जति जति जाँदै गयो त्यति त्यति बिरामीलाई स्याहार गर्न चाहिँ हम्मे हम्मिनै पर्छ।
त्यो स्याहारको सन्दर्भमा चाहिँ हामी कहाँ कस्तो छ तपाईँले देख्दाखेरि, अब बाहिर कस्तो छ र यहाँ चाहिँ के छ, त्यो खालको त्यो मापदण्डको स्याहार सुसार नेपालमा?
अब बाहिर विकसित मुलुकहरूमा के छ भनेदेखि छन् होमहरू, असाइलमहरू, इन्स्टिट्युसन्सहरू छन् र त्यो उनीहरूले आफैले खर्च गरेर बस्नुपर्ने पनि होइन, एउटा सोसियल सेक्युरिटीले उनीहरूलाई प्रोभाइड गरेर राखेको हुन्छ। उनीहरूको आफ्नै इन्सुरेन्स, मेडिकल इन्सुरेन्स, हेल्थ इन्सुरेन्सले सबै थोक सुविधाहरू जुटाइराखेको हुन्छ। अब यहाँ नेपालको परिप्रेक्ष्यमा यहाँ हेल्थ इन्सुरेन्स गर्ने पपुलेसन नै कति नै छ, 0.00मा पनि सायद आउँदैन होला। र यो अति नै फेरि खर्चालु, एकदमै खर्चालु, जुन कि साधारण मध्यमवर्गीयले पनि यसलाई त्यति अफोर्ड गर्न सक्दैन यसको खर्च।
जस्तो यहाँले भन्नु भने औषधिको कुरा अघि जोड्नु पनि भएको थियो, नेपालमा पनि त्यस्तो खालको औषधिहरू उत्पादन हुन्छ, कति महँगो सस्तो कस्तो छ औषधि?
हजुर छ, औषधि चाहिँ अफोर्डेबल छ, औषधि चाहिँ अफोर्डेबल छ। तर मैले भने त्यो औषधिले क्योर गर्ने होइन, 100% क्योर हुँदैन। त्यसले अब जस्तो तपाईँलाई प्रारम्भिक अवस्थाबाट मध्यम अवस्थामा जानलाई 2 वर्षको छ भनेदेखि त्यो औषधि सेवन गर्नुको मतलब तपाईँ 4 वर्षमा बल्ल मध्यम अवस्थामा पुग्नुहुन्छ, लम्बिन्छ कि, त्यति मात्रै हो।
प्रभातजी, जस्तो तपाईँ त अब मेन्टल हेल्थ फर्स्ट एड इन्स्ट्रक्टरको रूपमा पनि अब कार्यरत हुनुहुन्छ, देशैभरिका विभिन्न ठाउँमा तालिम पनि दिनुहुन्छ एकातिर भने अर्कोतिर एआरडिएस एउटा अन्तर्राष्ट्रिय संस्थासँग सम्बन्धित नेपालमा यहाँहरूले यो बिर्सने रोगको सन्दर्भमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर हजुर हजुर
पछिल्लो समय चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू पनि यो ज्येष्ठ नागरिकहरूको लागि चाहिँ होमहरू तपाईँले नै अघि भन्नुभयो होइन, त्यस्तो खुलेको छ।
हजुर। हजुर।
उहाँहरूसँग चाहिँ कसरी यहाँहरूको सहकार्य अथवा कोअर्डिनेसन चाहिँ कसरी हुन्छ?
अब हामीले एउटा नेटवर्किङ, लुज नेटवर्कको रूपमा हामीले काम गरिराखेका छौँ। विशेष गरेर एआरडिएस नेपालले चाहिँ यो जनचेतनामूलक अथवा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छ र डिमेन्सिया अल्जाइमरको बारेमा विभिन्न जानकारीहरू मूलक पम्फलेटिङ, पोस्टरिङ, अब ब्रोसियरहरू आदि इत्यादि यो सामग्रीहरू बनाएर सर्वसाधारण जनतामा को माझमा यसले पुर्याउने काम गरिरहेको छ। साथै अब एआरडिएस नेपाल एडिआईको पनि, अल्जाइमर डिजिज इन्टरनेसनलको पनि सदस्य भएको कारणले गर्दाखेरि उताबाट पनि हर प्रकारको सहयोगलाई समेटेर हामीले इन्स्टिट्युसन यहाँ सिनियर सिटिजनसँग काम गर्ने इन्स्टिट्युसनहरू जस्तो ज्येष्ठ नागरिक महासञ्जाल, यो एक हाम्रो काउन्टर पार्टनर पनि हो नेपालमा, र उहाँहरूसँग ज्येष्ठ नागरिकहरूले भोग्नुपर्ने समस्या, रोग सम्बन्धी, स्वास्थ्य सम्बन्धी भोग्नुपर्ने समस्या मध्ये यो डिमेन्सिया अल्जाइमरको लागि हामीले कसरी बेलायमा रोकथाम गर्न सकिन्छ भन्ने कुरामा सचेतनामूलक कार्यक्रम चलाएर यसरी हामी लुज नेटवर्कमा बसेर काम गरिरहेका छौँ।
एकातिर तपाईँहरूको एउटा प्रयास छ भने अर्कोतिर जस्तो भनौँ न, यस्तो अघि जस्तो अर्किड केयर होमकै कुरा गर्दा यसलाई अहिले उहाँहरूले हामीसँग सहकार्य पनि गरिरहनु भएको छ होइन, यस्तो यो बाहेक अरू होमहरू पनि चलिरहेको छ होइन, त्यहाँ पनि आखिरी ज्येष्ठ नागरिकहरू नै उपचारका लागि पुग्नुहुन्छ र उहाँहरूले गरिरहेको सेवाहरूको सन्दर्भमा पनि अब यहाँहरूले पनि सम्भवतः रेकर्ड राख्नुपर्ने होला होइन, के छ उहाँहरूसँग चाहिँ त्यस्तो अगाडि हात बढाएको छ यहाँहरूको एआरडिएसको?
हजुर। हजुर हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर। हजुर, अब हालसालै हामीले हेल्प एज इन्टरनेसनलसँग, हेल्प एज नेपाल इन्टरनेसनलसँग पनि सहकार्य गऱ्यौँ र भविष्यमा गरी पनि रहनेछौँ। जस्तो अब यो अल्जाइमर्स डे सेप्टेम्बर 21 को उसमा उहाँहरूकै सहयोगबाट, हेल्प एज इन्टरनेसनलको सहयोगबाट विभिन्न किसिमको चेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गऱ्यौँ र त्यसमध्ये हाम्रो ग्रान्डी हस्पिटलमा त्यही दिनदेखि नै सुरुवात गर्ने गरिकन यो मेमोरी क्लिनिक पनि हामीले सञ्चालन गऱ्यौँ। र अन्य अरू निकायहरू, यो ज्येष्ठ नागरिकसँग सम्बन्धित निकायहरू पनि बेला बेलामा अब परामर्श लिन आउने, हाम्रो हटलाइनबाट या हाम्रो ठेगानाबाट इन्फर्मेसनहरू, सूचनाहरू प्राप्त गर्ने आदि आदि कुरामा हामी सहकार्य चाहिँ गरिराखेका छौँ। तर एज सच एआरडिएस नेपालले चाहिँ कुनै पनि किसिमको त्यस्तो सर्भिस ओरिएन्टेटेड एउटा कार्यक्रम चाहिँ सञ्चालन गर्न सकिरहेको छैन।
जस्तो गरिरहेका निजी संस्थाहरूसँग यहाँहरूले त्यस्तो प्रयास गर्ने सम्भावना छ कि छैन?
छ, नभएको होइन, अवश्य पनि छ।
किनकि उहाँहरू पनि त्यो एउटा तहमा त काम गरिरहनु भएको छ, कसरी सहकार्य हुन सक्छ?
हजुर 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 हजुर
आखिरी जताबाट भए पनि ज्येष्ठ नागरिकको सहज जीवनयापन नै मुख्य उद्देश्य हो होइन,
हजुर हजुर हजुर। तर एउटा कुरा चाहिँ के छ भने जति पनि हामी सहकार्य गरिरहेछौँ इन्स्टिट्युसन्सहरू, उहाँहरू सबै अब प्राइभेट सेक्टरबाट आएका हुन्। एक दुईजना यदा कदा अब एनजिओ लेभलका हुन्छन्, तर अरू प्राइभेट सेक्टरबाट आएकाहरूसँग अब उहाँहरूको त अब सशुल्क नै सर्भिस पनि सशुल्क नै हुने हुनाले यो कतिसम्म अफोर्ड गर्न सक्छौँ हामी, कहाँसम्म जान सक्छौँ हामी जस्तो सर्वसाधारण जनताले कतिसम्म यसलाई थेग्न सक्छौँ भन्ने चाहिँ विचार चाहिँ अब गर्ने बेला पनि आइसकेको छ।
त्यसको बारेमा पनि छलफल हुन जरुरी छ।
हजुर हजुर, जरुरी छ।
एकातिर सेवा छ भने अर्कोतिर त्यसको शुल्कको कुरा पनि हुन्छ, अथवा कस्तो खालको सेवा दिइरहेको छ त होइन, सेवाको स्तर पनि हेर्नुपर्ने पनि हुन्छ होइन, कस्तो ठाउँमा ज्येष्ठ नागरिकलाई राखिएको छ होइन, जुन कसरी छ त्यसले पनि निर्धारण गर्ने कुरा भयो होइन।
हजुर हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर हजुर। र कसरी राखेका छन्। हजुर हजुर
यो बहसको पाटो सुरु पनि भइसक्यो भनौँ होइन, अब किनकि आवश्यकतालाई नै त्यो निर्धारण गर्ने भएको हुनाले अब एआरडिएसको तर्फबाट चाहिँ भन्नुपर्दा चाहिँ अब यहाँहरू निकट भविष्यमा चाहिँ कसरी जाँदै हुनुहुन्छ?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ सर्भिस ओरिएन्टेटेड कार्य गर्नमा चाहिँ हामी पछि नै परिरहेका छौँ, सायद गाह्रो पनि छ हामीलाई। अब सर्भिस ओरिएन्टेटेड भन्ने बित्तिकै या त दिवा सेवा केन्द्र खोलिदिनु पर्यो, या त आवासीय केन्द्र खोलिदिनु पर्यो डिमेन्सियाबाट पीडित व्यक्तिहरूलाई, र त्यसको खर्च र त्यसको व्यवस्थापन खर्च चाहिँ अति नै अति नै महँगो हो।
हुने र यदि त्यो खर्च अब सर्वसाधारण जनतामाथि थोपरौँ, त्यो पनि एनजिओ लेभलबाट नमिल्ने र त्यसको लागि अब दातृ संस्थाहरूसँग कार्य गर्ने, सहकार्य गर्ने कुरा त भइरहेछ। तर एउटा चाहिँ दुःख लाग्दो कुरो के छ भनेदेखि यो रिकरिङ एक्सपेन्सेस जुन कि दैनिक खर्च हुन्छ केन्द्र बापत, केन्द्रमा सेवा दिए बापत, त्यसको लागि चाहिँ सायदै ऊ होला, दातृ संस्थाहरू तयार होला। किनभने दातृ संस्थाहरू पनि अहिलेको लेटेस्ट ट्रेन्डमा चाहिँ के छ भनेदेखि जतिसक्यो त्यति जनचेतनामूलक कार्यक्रममा मात्र उहाँहरूले सहयोग देखाउनु भइरहेको छ। यो चाहिँ एउटा ग्लोबल्ली अब लेटेस्ट ट्रेन्ड नै हो यो चाहिँ।
यो कुराकानी सँगसँगै हाम्रो समय पनि सकिनै लागेको छ।
हजुर, हजुर।
प्रभातजी, जस्तो अब हामीले एउटा मानसिक स्वास्थ्य र यो बिर्सने रोगको सन्दर्भमा कुराकानी गऱ्यौँ आज समग्रमा, र यसलाई कसरी अझै छलफल, बृहत छलफलको जरुरी पनि छ ज्येष्ठ नागरिकहरूको सहज जीवनको लागि। अमूल्य समय दिनुभयो यहाँलाई जब पुग्यो साठीको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दीपकजी, र साथै रेडियो सगरमाथालाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, आजलाई जब पुग्यो साठीको समय सकिएको छ। आज हामीले mental health first aid instructor एवं एआरडीएस नेपालका प्रभात किरण प्रधानसँग कुराकानी गर्यौं जब पुग्यो साठीमा। यस कार्यक्रमको बारेमा कुनै प्रतिक्रिया भए हामीलाई orchidcarehome@gmail.com अथवा रेडियो सगरमाथामा यहाँले पत्रचार गर्न सक्नुहुन्छ। अर्को हप्ता फेरि हामी अर्को विषय लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि जब पुग्यो साठीबाट म दीपक अर्याल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। हवस् त, नमस्कार। हवस् त, नमस्कार। हवस् त।